आज चाहिँ हामी अगमबाणीको वरदानमा the gift of prophecy, पहिला कोरिन्थी 12 अध्यायको 10 पदमा भनेको कुरा, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिने। तपाईले 10 पदमा, पहिला कोरिन्थी 12 अध्यायको 10 पदमा कसैलाई अगमबाणी बोल्ने। अब मैले अस्ति नै यो कुराहरू तपाईलाई अगमबाणी भनेको के हो यो तपाईलाई मैले व्याख्या गरेको छु र मैले पुरानो नियम र नयाँ नियममा भएको अगमबाणीहरू, भविष्यवाणीका कुराहरू पनि तपाईलाई अस्तिको क्लासमा मैले अस्ति यसमा बोलिसकेको छु। अनि अगमबाणीको अर्थ के हो भनेर मैले ग्रिक शब्दमा पनि तपाईलाई त्यसको मिनिङ, त्यसको अर्थ पनि मैले अस्तिकै क्लासमा अनि सिकाएको छु र धेरै बाइबलका पदहरू पनि दिएर मैले तपाईहरूलाई अस्ति नै बुझाइसकेको छु। अनि त्यो युट्युबमा पनि छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। त अस्ति हामीले हेरेकोमा the difference between Old Testament and New Testament prophecy, पुरानो नियममा भएका अगमबाणी र नयाँ नियममा भएको अगमबाणीका कुराहरू हामीले हेरिसकेका छौँ। केही पोइन्टहरू मैले तपाईहरूलाई अस्ति दिएको थिएँ। तब आज चाहिँ म तपाईहरूलाई स्क्रिप्चरल कुराहरू, परमेश्वरको वचनको आधारितको अगमबाणी, हरेक अगमबाणी चाहिँ जाँच्नुपर्छ अनि त्यो चाहिँ परमेश्वरको वचनको आधारित हुनुपर्छ भन्ने कुराहरू त्यस ठाउँमा म तपाईहरूलाई आज लैजान चाहन्छु है। ओके, the purpose, अगमबाणीको वरदानको पर्पस, उद्देश्य पनि मैले तपाईहरूलाई अस्ति सेयर गरिसकेको छु र आज म त्यो सेयर गर्दिनँ, आज म बाँड्दिनँ। किन चाहिँ अगमबाणी, परमेश्वरले अगमबाणीको वरदान दिनुभएको हो त मण्डलीमा, त्यसको उद्देश्यलाई पनि मैले तपाईलाई सेयर गरिसकेको छु। ओके, आज चाहिँ हामी हेर्नेछौँ the scriptural teaching on the gift of prophecy. अगमबाणीको वरदान चाहिँ के हो त, बाइबलमा परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ त, त्यो चाहिँ हामी राम्रो अध्ययन गरौँ आज। The scriptural teaching on the gift of prophecy. The prophecy is for speaking supernaturally to men. अगमबाणी चाहिँ के अरे, अलौकिक तरिकाले परमेश्वरको कुराहरू बोलिने। पहिला कोरिन्थी 14:3 पदमा भनेको छ। पहिला कोरिन्थी 14:3 पदमा के भनेको छ त भनेर भन्दाखेरि तपाईको बाइबलमा हेर्नुहोला। तर अगमबाणी बोल्नेले हरेकले मानिसहरूसँग नै बोल्दछ। अगमबाणी बोल्नेले कोसँग बोल्दो रहेछ? मानिससँग बोल्दछ। तिनीहरू आत्मिक वृद्धि र उत्साह र सान्त्वनाको निम्ति बोल्दछन्। अब अगमबाणी चाहिँ के कुरोको लागि आउँदो रहेछ? आत्मिक वृद्धि र उत्साहको लागि आउँदो रहेछ। अगमबाणी चेतावनीको लागि पनि आउँछ, तर खास गरी चाहिँ यहाँनिर परमेश्वरको वचनले के भन्छ, त्यो अगमबाणी अन्य भाषामा बोल्नेले चाहिँ मानिसहरूसँग होइन, आफू परमेश्वरसँग बोल्छ र आफ्नो सुधार गर्छ भनेको छ भने अगमबाणीमा बोल्नेले चाहिँ हरेकले मानिसहरूसँग नै बोल्छ। परमेश्वरबाट आएको कुरा परमेश्वरबाट सुनेर मानिसहरूका कहाँ उसले बोल्दछ। तिनीहरूको वृद्धि, आत्मिकी वृद्धिको निम्ति, उत्साहको निम्ति र सान्त्वनाको निम्ति बोल्दछ। अन्त यसले चाहिँ के गर्छ? It conveys the mind of the Lord to the church. परमेश्वरको विचार, परमेश्वरको मन, परमेश्वरका कुराहरू मण्डलीको लागि के हो, मण्डलीको लागि परमेश्वरले के भन्नुहुँदैछ, के देखाउनु हुँदैछ, मण्डलीलाई परमेश्वरले दिनुभएको वचन अगमबाणीद्वारा, मानिसद्वारा, त्यो व्यक्तिद्वारा मानिस कहाँ नै मण्डलीको लागि बोलिन्छ। The prophet is speaking on a behalf of God. त्यो अगमवक्ताले चाहिँ के गर्दैछ, जसले प्रोफेसी गर्दैछ उसले चाहिँ परमेश्वरबाट सुनेर मानिसहरूकहाँ आएर उसले बोल्दैछ। To believers for their edification, त्यही भन्छ विश्वासीहरूको लागि सुधारको लागि भनेको छ, एक्जोर्टेसनको लागि भनेको छ, उत्साहको लागि, कम्फोर्टको लागि भनेको छ, सान्त्वनाको लागि। अब prophecy requires no interpretation. अस्ति पनि मैले भनेको थिएँ, अगमबाणी चाहिँ तपाईँ र मैले अनुवाद गरिरहनु पर्दैन, जानेकै भाषामा आउँछ।
But the gift of tongues requires interpreter. तर अन्य भाषाको उल्था चाहिँ गर्नुपर्छ, त्यो चाहिँ इन्टरप्रिटेसन चाहिन्छ। तर अगमबाणी चाहिँ उल्था गर्नु पर्दैन। अगमबाणी चाहिँ परमेश्वरले जे भन्नुभयो तपाईँलाई, तपाईँले परमेश्वरबाट सुन्नुभयो अनि तपाईँले मण्डलीलाई बोल्नुभयो, या त्यो व्यक्ति जसको लागि परमेश्वरले दिनुभयो अगमबाणी, त्यो व्यक्तिको लागि या राष्ट्रको लागि दिनुभयो, बोल्नुभयो। A prophecy convince the unlearned है। पहिला कोरिन्थी 14:15 र 16 पनि हामी पढ्नेछौँ। पहिला कोरिन्थी 14:15 र 16 पनि म तपाईँहरूलाई पढिदिँदैछु। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसकिने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ला कि तिमीले जे भनेको सो उसले बुझ्दछ। अब अगमबाणीमा चाहिँ, अगमबाणी जब हामी गर्छौँ त मान्छेको जीवनमा चाहिँ त्यसले सुधार गर्छ, त्यसले मानिसको जीवनलाई कन्भिन्स गर्दछ। अनि परमेश्वरबाट बोलिएको कुराहरू बुझ्नुभयो, परमेश्वरबाट बोलेको कुरा। अब हामीले अन्य भाषामा बोल्यौँ, मानिसले बुझ्दैन, तर त्यसको अनुवाद चाहिन्छ। त्यस्तै तर अगमबाणीमा जब हामी बोल्छौँ भने चाहिँ मान्छेले बोल्ने, मान्छेले बुझ्ने भाषामा नै हामी बोलिराखेका हुन्छौँ। अब through the operation of the gift of prophecy the unbelievers will be convinced of all. अब उनीहरू के हुन्छ, उनीहरू त्यसले चाहिँ के गर्छ अरे, बी कन्भिन्स अफ त्यो सबै कुराहरू उनीहरूको जीवनमा उनीहरू कन्भिन्स हुन्छ भनेको चाहिँ उनीहरूले के गर्दैछ। अब यदि पापको कुरो हो भने, यदि पाप गर्दैछ भने चाहिँ अब पापको कुरोहरू देख्छ, अनि उसले त्यो व्यक्तिले, सुन्ने व्यक्तिले चाहिँ ओ मैले पश्चाताप गर्नुपर्ने रहेछ भनेर उसले पश्चाताप गर्छ। बी जज अफ अल, त्यसले के गर्छ, न्यायको कुरा गर्छ। अनि secret of his heart will be made manifest, उसको हृदयमा भित्र भएको गुप्त कुरोको पनि त्यो प्रकट हुन्छ, होइन? अनि यो सबै कुराहरू चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ फल बिफोर गड्स ह्युमिलिटी। अब उसले जब भित्र उसलाई लागेको त्यो अगमबाणीद्वारा चाहिँ परमेश्वरको वचन उसकोमा आयो, अनि उसले आफूलाई देख्यो कि ओ म चाहिँ ठिक बाटो हिँड्दै रहेनछु, ऊ कन्भिन्स भयो। अब उसले चाहिँ बुझ्यो कि म चाहिँ ठिक बाटोमा हिँडेको रहेनछु। उसले त्यतिखेर नम्र भएर प्रभुको चरणमा आएर चाहिँ पश्चाताप गर्छ अनि फर्कन्छ, कम्फोर्ट गर्छ भनेको छ, सुधार गर्छ भनेको छ अगमबाणीले चाहिँ है। Acknowledge that God is truly among us, यसले यो कुरालाई पनि देखाउँछ परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ या मेरो बिचमा हुनुहुन्छ, मसँग हुनुहुन्छ, मैले चाहिँ परमेश्वरको कुरा हो यो भनेर उसले लिन्छ। अनि वर्सिप गड, अनि उसको जीवनमा के गर्छ त्यो व्यक्तिले, सुन्ने व्यक्तिले परमेश्वरको आराधना गर्न थाल्छ। Prophecy function so that believers may learn, पहिला कोरिन्थी 14:31। अब अगमबाणीको कार्य चाहिँ कसरी हुन्छ, मानिसले त्यसलाई कसरी सिक्ने है। This does not refer to the teaching which normally comes from the expositional of the word of God through the ministry of the teacher. अब वचन जब कसैले शिक्षकले एउटा सिकाउँछ, सिकाउँदाखेरि मानिसले वचन सुन्छन् अनि बुझ्छन्, तर अगमबाणी चाहिँ त्यसो होइन। Rather it is learning spiritual truth through the anointing of the Holy Spirit. तर अगमबाणीबाट आएको जो वचन चाहिँ छ त्यो चाहिँ टिचरले सिकाएको होइन, तर पवित्र आत्माले बोलेको कुरा, पवित्र आत्माबाट बोलेको कुरा उसले सुन्छ अनि उसले बुझ्दछ, पवित्र आत्माको अभिषेकमा बोलिएको कुरा, बुझ्नुभयो? अनि such teachings should be tested by written word of God before being digest. अब यो भनेको चाहिँ के हो भन्दाखेरि अगमबाणी आयो तपाईँको जीवनमा, तपाईँलाई कसैले अगमबाणी बोल्यो, तपाईँले चाहिँ त्यो परमेश्वरको वचनबाट टेस्ट गर्नुपर्छ, परमेश्वरको वचनको आधारित हो कि होइन, परमेश्वरको वचनबाट भएको भनेको हो कि होइन, त त्यो परमेश्वरको वचनको अनुसार छ कि छैन। कतिचोटि मान्छेहरूले मनगढन्ते कुराहरू पनि गर्छ, प्रभुले यसो यसो भन्नुहुँदैछ, यस्तो छ यस्तो छ भनेर, तर साँच्चै नै हो के त प्रभुबाटको भनेर चाहिँ हामीले त्यसलाई न्याय गर्ने होइन, तर जाँच्नुपर्छ, बुझ्नुभयो? This verse also means those who newly come to faith in Christ may learn how to use the gift of prophecy. They should be a learner meetings. अब यो चाहिँ जस्तै पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ पुरानो नियममा परमेश्वरबाट के सिक्थ्यो, जो पाउँथ्यो अगमवक्ताहरूले, त्यही कुरो आएर चाहिँ मानिस कहाँमा बोल्थे अगमवक्ताहरूले, जो सुन्थे परमेश्वरबाट त्यो कुरो आएर सिधा बोल्थे उनीहरूले। तर नयाँ नियममा चाहिँ त्यस्तो छैन। नयाँ नियममा चाहिँ अगमवक्ताले बोल्छ, तर त्यसको स्ट्यान्डर्ड चाहिँ अर्को के छ भन्दाखेरि परमेश्वरको वचनको आधारित हो कि होइन त्यो चाहिँ हामीले जाँच्नुपर्छ भनेर बाइबलले तपाईँलाई र मलाई सिकाउँछ। Everyone should desire and covet this gift. पहिला कोरिन्थी 14:1 देखि लिएर 39 सम्ममा तपाईँले हेर्नुभयो भने यो वरदान चाहिँ सबैजनाले इच्छा गर्नुपर्छ, सबैजनालाई परमेश्वरले दिनुभएको छ। अनि सबैजनाले इच्छा गर्यो भने, उत्कट इच्छा गर्यो भने यो वरदान पाउँछ बाइबलले भन्दछ है। By such means we may use of God to the encouragement of his people. परमेश्वरको कुरा परमेश्वरबाट हामीले सुनेर मानिसहरू कहाँ जब हामी आएर बोल्छौँ भने मान्छेहरू आशिषित हुन्छन्, मान्छेहरू इन्करेज हुन्छन्, उत्साहित हुन्छन्। The person operating the gift is responsible for its use or abuse. अब जुन व्यक्तिले चाहिँ यो वरदानमा भएर फङ्सन गरिरहेछ, काम गरिरहेछ, त्यो बोलेको कुरोमा चाहिँ ऊ जिम्मेवारी हुन्छ भनेर बाइबलले भन्छ। पहिला कोरिन्थी 14:32 हामी पढौँ ल। अगमवक्ताहरूको आत्मा अगमवक्ताकै अधीनमा हुन्छ, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। अब एउटा अगमवक्ताले जब अगमवाणी गर्छ भने परमेश्वरको अधीनमा भएर गर्छ। उसले बोलेको शब्दमा ऊ जिम्मेवारी हुन्छ। उसले गलत गरेको छ भने परमेश्वरको वचनबाट चाहिँ त्यो न्याय हुन्छ, परमेश्वरको वचनबाट त्यसलाई जाँचिन्छ। त यदि उसले उल्टापुल्टा कुरो बोलेको छ भने चाहिँ त्यो वचनको न्याय चाहिँ उसलाई गरिन्छ, तर हामीले न्याय गर्ने होइन, परमेश्वरले। त हामीले यो कुरो चाहिँ याद गर्नु पर्यो। र यसै कारणले बाइबलले भन्छ हरेक अगमवाणी जसले बोल्छ त्यो परमेश्वरको वचनको आधारित हो कि होइन जाँच भनेर प्रभुको वचनले हामीलाई भन्दछ। Prophecy is not uncontrolled utterance. अब अगमवाणी चाहिँ कन्ट्रोल गर्न नसकिने बोलिने कुराहरू होइन, कन्ट्रोल गर्न सकिन्छ। प्रभुले मलाई भन्यो यस्तो यस्तो भन्यो गर्ने होइन, यो चाहिँ तपाईँ र मेरो अधीनमा हुन्छ। पवित्र आत्माले उहाँले चाहे अनुसार गर्नुहुन्छ तपाईँ र ममा। सबै कुरा हामी जान्दैनौँ नि, परमेश्वरको आत्माले हामीलाई जे भन्नुहुन्छ हामी त्यही बोल्ने हो। तर हामी चाहिँ एकदमै त्यसलाई कन्ट्रोल नगरेर एकदमै अनकन्ट्रोल भएर चाहिँ, कन्ट्रोल भने त बसमा त्यसलाई बस र अधीनमा नल्याएर हामी बोलेको बोले बोलेको बोले भयो भने गल्ती हुन्छ। त्यो गल्ती चाहिँ हामीले गर्नु हुँदैन। त भनेको चाहिँ के हो भने पवित्र आत्माले जे कुरो भन्नुहुन्छ, जो प्रभुबाट हामी सुन्छौँ त्यही कुरा चाहिँ हामीले बोल्नुपर्छ। अनि इमोसनल भएर होइन, तर प्रभुबाट सुनेर। Nor it is the prophet on okay prophecy is not uncontrolled utterance, nor is the prophet under any kind of trance or mind control. He is neither doing anything nor saying anything against his will. परमेश्वरको इच्छाको विरुद्ध बोल्नु हुँदैन। प्रभुले भन्नुभएकै छैन, हामीले आफ्नै मनगढन्ते कुराहरू बनाएर हामीले बोल्नु हुँदैन, किनभने त्यसै कारणले चाहिँ अगमबाणीलाई चाहिँ जाँचियोस् भनेर प्रभुको वचनले भनेको हो। The gift of prophecy is subject to the prophet. अघि हामीले हेऱ्यौँ नि, अगमवक्ताको वरदान चाहिँ अगमवक्ताको अधीनमै हुन्छ। उसले आफ्नो अधीनमा, परमेश्वरको अधीनमा भएर उसले गर्न सक्छ। त उसले जताभावी होइन। It is the prophet who is speaking. को बोल्दैछ? त्यो अगमवक्ता बोल्दैछ। को बोल्दैछ? जो अगमबाणी गर्ने व्यक्ति बोल्दैछ। यस कारणले गर्दाखेरि एकदमै अनकन्ट्रोल भएर चाहिँ जताभावी बोल्ने होइन, तर पवित्र आत्माले तपाईँलाई र मलाई के भन्नुहुँदैछ उहाँको अधीनमा भएर, on behalf of God and the prophet has control. अनि उसले आफूलाई नै बसमा राख्न सक्छ एट अल टाइम्स, एकचोटि होइन, सबै समयमा। All that he or she is saying, त्यो व्यक्ति पुरुष होस् या स्त्री होस्, जसले अगमबाणी बोल्दैछ ऊ परमेश्वरमा भएर, पवित्र आत्माको अगुवाईमा भएर उसले कतिखेर बोल्नुपर्ने, कतिखेर रोकिनुपर्ने उसलाई त्यो थाहा हुन्छ नि। अनि जताभावी होइन, मलाई प्रभुले भन्यो भने चाहिँ बोलेको छ, बोलेको छ, के के बोलेको छ, त्यसो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अगमबाणी परमेश्वरको वचनको आधारित जाँचियोस् भनेर प्रभुको वचनले हामीलाई सिकाउँछ। Because those who prophesies can make mistake, prophecy must be judged. पहिला कोरिन्थी 14:29, जो मानिसले अगमबाणी गर्छन् त्यो मान्छेले गल्ती पनि गर्न सक्ला, मान्छेले, परमेश्वरको आत्माले त गल्ती गर्दैन, तर मान्छेले गल्ती गर्ला। त्यसै कारणले गर्दा बाइबलले भन्छ पहिला कोरिन्थी 14:29 त्यो अगमबाणीलाई चाहिँ न्याय भनेको छ यहाँनिर, तर यहाँ चाहिँ बाइबलमा त्यसको शब्द चाहिँ के भने जाँच भनेको छ है। त्यो हामी पहिला कोरिन्थी 14:29 पढौँ न, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। अगमबाणी बोल्ने चाहिँ 2 अथवा 3 जना हुन् र अरूले चाहिँ तिनीहरूले बोलेको कुरा राम्रोसँग जाँच गरून् भनेको छ। बुझ्नुभयो? न्याय गर्ने होइन, उसले बोलेको गलत हो भनेर वचनमा नहेरिकन भएन यो कुरो भनेर हामीले गर्ने होइन, तर वचनमा हेरेर चाहिँ जाँच गर्ने कुराहरू बाइबलले भन्छ। म तपाईँलाई बाइबलका पदहरू, यो बाइबलका पदहरू मैले तपाईँलाई अस्ति पनि दिएको थिएँ। व्यवस्था विवरण 18:20 लिएर 22, यर्मिया 14:14, 15, 23:30 पनि तपाईँले पढ्न सक्नुहुन्छ। अब अगमबाणी गाइडलाइन्स फर जजिङ प्रोफेसी, अगमबाणीलाई जाँच गर्ने केही पोइन्टहरू म तपाईँलाई भन्छु। कसरी चाहिँ जाँच गर्ने त अगमबाणी यो प्रभुबाटको हो या होइन भनेर कसरी जाँच गर्ने भन्दा, it should never contradict the written word of God. परमेश्वरबाट आएको अगमबाणीले चाहिँ कहिले पनि परमेश्वरको वचनको विपरीत गर्दैन, परमेश्वरको वचनको विपरीत हुँदैन। त्यसै कारणले गर्दा therefore every prophetic utterance should be tested. यही कारणले गर्दा हरेक बोलेको अगमबाणीलाई चाहिँ प्रभुको वचनको अगाडि जाँचिनुपर्छ। God would never tell you by prophecy to do anything which his word forbids. भनेको चाहिँ परमेश्वरले चाहिँ वचनको विपरीत भएको कुरा कुनै पनि बोल्नु हुँदैन। अगमवक्ताले बोल्दैछ त्यो भने चाहिँ त्यो गलत हो, तर परमेश्वरले उहाँको वचनको विपरीत कुनै पनि कुराहरू भन्नुहुन्न। उहाँको वचन भनेको उहाँको इच्छा, उहाँको इच्छाको विपरीत कुनै पनि अगमबाणी आउँदैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले सुन्नु हुँदैछ त्यो अगमवक्ताले अगमबाणी गर्दैछ तर परमेश्वरको वचनको आधारित छैन, जाँच्नुहोस्, विश्वास नगर्नुहोस् त्यो कुरोलाई। वचनलाई त्यसले कन्ट्राडिक्ट गर्दैछ, परमेश्वरको वचनको विपरीत हुँदैछ भने चाहिँ त्यो हामीले नपत्याउँदा हुन्छ। त्यसकारणले नयाँ नियममा यो कुरो किन भनिएको भन्दाखेरि चाहिँ त्यो बोल्ने मान्छेले गल्ती गर्छ, अगमबाणी गर्नेले गल्ती गर्छ, त्यसै कारणले गर्दा जाँचियोस्। पवित्र आत्माले गल्ती गरेको होइन, यहाँ बोल्ने मान्छेले गल्ती गरेको भनेर बाइबलले भन्छ। त्यस कारणले हरेक प्रोफेसी चाहिँ परमेश्वरको वचनको अनुसार जाँचोस् अनि परमेश्वरको वचनलाई कन्ट्राडिक्ट गर्ने, परमेश्वरको वचनको विपरीत अगमबाणी आयो भने चाहिँ त्यो प्रभुबाटको होइन, त्यो मान्छेको आफ्नै शब्दहरू हो। It should be always exalt Jesus Christ and never denigrate. अब भनेको चाहिँ के भने अगमबाणीले कहिले पनि, अगमबाणी जब तपाईँले सुन्नुहुन्छ, अगमबाणी कसैले बोल्छ भने अगमबाणीले जहिले पनि प्रभु यीशुको नामलाई उचाल्छ, यीशुको महिमा हुन्छ त्यो अगमबाणीबाट, यीशुको नाम उचालिने काम हुन्छ, यीशुको प्रशंसा हुन्छ, यीशुको नामलाई अनादर हुँदैन त्यहाँनिर। यदि कुनै अगमबाणी आउँछ तर प्रभुको नामको महिमा हुँदै छैन भने चाहिँ त्यस्तो अगमबाणीलाई विश्वास नगर्नुहोला। It should edify, exhort, comfort the believer. It should never leave them confused, distressed or uncertain. अब अगमबाणीले चाहिँ के गर्छ अरे? मानिसलाई सुधार गर्छ, बाइबलले भन्छ। अगमबाणीले मानिसलाई एक्जर्ट गर्छ, हैन, उत्साहित गर्दछ। अगमबाणीले मानिसलाई सान्त्वना दिन्छ, बिलिभर्सहरूलाई सान्त्वना, विश्वासीहरूलाई। तर अगमबाणीले सुनेर चाहिँ त्यो मान्छे कन्फ्युज, अन्योलमा पर्दैछ, हताश हुँदैछ, ल हौ अन्योलमा परेर के हो यस्तो भनेर हुँदैछ भने चाहिँ त्यो प्रभुबाटको होइन। त्यसै कारणले प्रभुको वचनले भनेको कुरो चाहिँ हामीले राम्रो पालन गर्नु पर्यो। अनि अगमबाणी जहिले पनि आउँछ त्यसले एडिफाई गर्छ, अगमबाणी जहिले पनि आउँछ त्यसले चेतावनी दिन्छ मानिसलाई फर्किनुको निम्ति, अगमबाणी जहिले पनि आउँछ त्यसले उत्साहित गर्छ। अगमबाणी जब प्रभुबाटको हो भने चाहिँ त्यसले के गर्छ अरे? कम्फोर्ट, शान्ति, सान्त्वना ल्याउँछ बाइबलले भन्दछ। तर यदि तपाईँले अगमबाणी सुन्नुभयो, तपाईँलाई डर लाग्यो, तपाईँलाई एकदमै गडबडी भयो, अब के हो के हो, तपाईँ अन्यलमा पर्यो, त्यो प्रभुबाटको होइन। यसै कारणले गर्दाखेरि जाँच्नु भनेर प्रभुको वचनले हामीलाई सिकाउँछ।
It should be witnessed with the majority of the believers present. अब अगमबाणी आयो भने त्यो एउटा विटनेस पनि हुनु पर्यो, साक्षी गवाही पनि हुनु पर्यो। धेरैजना मानिसहरूको बिचमा बोलियो, त्यो सबैजना मानिसमा त्यो प्रकारको महसुस हुनु पर्यो, यो प्रभुबाटको हो, यो प्रभुले बोलेको हो, यो प्रभुबाटको आएको हो भनेर। Especially the more mature ones who are themselves frequently used in the operation of the vocal gifts. अब ती व्यक्तिहरू, परिपक्व भएका व्यक्तिहरू जो यो बोलिने वरदान चाहिँ उनीहरूले प्रयोग गरिरहन्छन्, वरदानले भरिएका व्यक्तिहरू, उनीहरूलाई थाहा हुन्छ यो प्रभुबाटको हो या प्रभुबाटको होइन। भन्नुभयो, अगमबाणी चाहिँ के रहेछ, हामीले जाँच्नु पर्दो रहेछ। अनि अर्को कुरा चाहिँ, it should not break the spirit of the meeting though it may change the course of it. कतिचोटि अगमबाणी भइराखेको ठाउँमा चाहिँ परमेश्वरको आत्माले काम गरिराखेको ठाउँमा पवित्र आत्मालाई सन्ताप दिने होइन। पवित्र आत्माको काम कतिजनाले के गर्छ, यो होइन भन्दै मान्छेले हिंसा गर्छ। त्यसो गर्नु हुँदैन। हामीलाई त्यो कसैलाई न्याय गर्नु लगाएको होइन, तर जाँच्नु भनेको छ। जाँच्नु प्रभुबाटको हो कि होइन, प्रभुको वचनको आधारित हो कि होइन भनेर त हामीले यो कुरा जान्नुपर्छ। It should come to pass if there is any predictive aspect. यदि कुनै पक्ष विषयलाई लिएर बोलेको हो भने चाहिँ त्यो अगमबाणी पुरा हुनुपर्छ। यदि त्यो अगमबाणी पुरा भएन भने चाहिँ त्यो प्रभुबाटको होइन। सुन्नुहुँदैछ? त्यो अगमबाणी बोलियो तर त्यो अगमबाणी पुरा भएन भने चाहिँ त्यो प्रभुबाटको चाहिँ होइन। It should pass fruit test. अब भने चाहिँ मत्ती 7:16 छ, speaking of false prophets Jesus, त्यहाँनिर प्रभु यीशुले चाहिँ के भन्नुहुँदै थियो, झुट्टा अगमवक्ताहरूको विषयलाई लिएर भनिरहनु भएको थियो। झुट्टा अगमवक्ताहरूले भनेका कुराहरू कहिले पनि पुरा हुँदैनन्। त्यसकारणले गर्दाखेरि यो झुटो हो भनेर कसरी जान्ने? प्रभुको वचन अनुसार उनीहरूको जीवनको फल, उनीहरूको जीवनमा त्यो फल छ कि छैन। हामी चाहिँ दान र वरदानको कुराहरूमा मात्रै लागि पर्यौँ, तर आत्माको फललाई हामीले जानेनौँ भने चाहिँ त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ टेस्ट होइन, प्रभु यीशुले पनि भन्नुभयो टेस्ट गर त्यो कुरालाई, जो कुरो उनीहरूले बोलेको छ त्यो प्रभुबाटको हो कि होइन। कसरी चिन्ने? तिनीहरूको जीवनमा भएको फलबाट चाहिँ तिमीहरू मेरा चेलाहरू हुन् कि होइनन् भनेर तिमीहरूले जान्नेछौ, अनि प्रभुबाट बोलेको हो कि होइन भनेर तिमीहरूले जान्नेछौ। He shall know them their fruit. प्रभुले भन्नुभयो तिनीहरूको फलबाट। We should guard the flock. हामीले के गर्नु पर्यो? मण्डलीलाई हामीले सुरक्षा राख्नु पर्यो from any so called prophecy coming from whose life and practice are reproach to cause of Christ. अब हामीले चाहिँ हाम्रो बगाललाई, प्रभुले दिनुभएको बगाललाई चाहिँ हामीले रक्षा गर्नु पर्यो, सुरक्षा राख्नु पर्यो। जसले आएर, झुटो अगमवक्ताले आएर के के भनेर गएको हुन्छ, त्यस्तो कुरोहरूबाट बचाउनु पर्यो। भन्नुको अर्थ प्रभुको वचनबाट जाँचेर चाहिँ हामीले के गर्नु पर्यो? सुरक्षा राख्नु पर्यो। प्रभुको वचनमा छैन त्यो भने चाहिँ हामीले विश्वास गर्नु हुँदैन है। How to prophesize? Be relax, do not be under strain. अब अगमबाणी कसरी गर्ने? हामी एकदमै हामीले क्वाइटली आत्मामा quietly wait upon the Lord in your spirit. अब प्रभुबाट जब कुनै वचन आउँछ, प्रभुले कसैको लागि देखाउनुहुन्छ, प्रभुमा पर्खिने, अनि प्रभुले तपाईँलाई र मलाई देखाउनुहुन्छ यो फलानाको लागि हो या चर्चको लागि हो या यो व्यक्तिको लागि हो या यो समूहको लागि। प्रभुले जब तपाईँ र म प्रभुको अनुहारलाई खोज्छौँ, प्रभुको उपस्थितिमा हुन्छौँ, प्रभु बोल्नुहुन्छ तपाईँ र मसँग। अनि त्यसद्वारा चाहिँ त्यो जब सुन्छौँ प्रभुबाट, परमेश्वरको आत्माले तपाईँलाई र मलाई प्रम्प्ट गर्छ, परमेश्वरको आत्माले तपाईँलाई र मलाई साहस दिन्छ, परमेश्वरको आत्माले तपाईँलाई र मलाई प्रेरणा दिन्छ कि बोल्नुको निम्ति। बिगिन, जब परमेश्वरले दिनुहुन्छ, begin to speak out whatever God gives you, keep it simple. जो परमेश्वरले दिनुभयो बोल्नुहोस्, तर त्यसलाई कम्प्लिकेटेड नबनाउनुहोस्, बुझ्न नसकिने नबनाउनुहोस्, सिम्पल शब्दमा, साधारण शब्दमा। अघि हामीले हेऱ्यौँ नि, अगमबाणी चाहिँ के अरे, यो अलौकिक वरदान प्रभुबाट मान्छेले सुन्छ अनि त्योमा मानिस कहाँ उसले बोल्छ। अब कसरी साधारण भाषामा बोल्नु पर्यो, बुझ्ने प्रष्ट तरिकाले बोल्नु पर्यो, त्यसलाई कम्प्लिकेटेड चाहिँ बुझ्न नसकिने कठिन चाहिँ बनाउनु हुँदैन। Well You are speaking, be waiting upon him quietly for the reminder of the message. Do not prophesy beyond the proportion of your faith. Romans 12:6. Discern when the Spirit has finished speaking and stop. अब प्रभुबाट सुन्ने, पर्खने, प्रभुको आत्माबाट सुन्ने क्वाइटली, अनि मात्रै बोल्ने, नभए नबोल्नुहोस्। प्रभुबाट सुनेको छैन, प्रभुले भनेको होइन भने नगर्ने, तर त्यसलाई विश्वासमा भएर, साहसमा भएर बोल्ने। अनि त्यसको पछि चाहिँ ओके, अब हामीले यो प्रभुबाटको हो या होइन सुन्नेले प्रभुको वचनको आधारित जाँच गर्ने। ओके, अब कसरी हुन्छ त operation in the gifts of the prophecy? अब अगमवाणीको वरदानमा कसरी चाहिँ काम गर्नु? अगमवाणीको वरदान पाउनु भएको छ, पाएका छौँ हामी विश्वासीहरूले भने अब कसरी गर्ने त, कसरी चाहिँ कार्य गर्ने त, कसरी चाहिँ बोल्ने त? अब म तपाईँलाई अलिकति केही देखाउने छु यहाँनिर। ल, all believers filled with the Spirit, baptized in the Holy Spirit, can prophesy. In fact, we must earnestly desire to prophesy. बाइबलले भन्छ हरेक विश्वासीहरू पवित्र आत्माले बप्तिस्मा भएका भरिएकाहरूले प्रोफेसी गर्न सक्छन्। त बाइबलले यसो पनि भन्छ, हामी प्रत्येकले इच्छा गर्नुपर्छ, डिजायर गर्नुपर्छ अगमबाणी गर्नुको निम्ति, अगमबाणी बोल्नुको निम्ति डिजायर गर भनेर बाइबलले भन्दछ है। पहिला कोरिन्थी 14 अध्यायको 1 हामी पढौँ ल, अगमबाणी र भाषाका वरदानहरू। यहाँ भने के भन्छ? अगमबाणी। अब 5मा हेर्नु ल, 5मा के भनेको छ त? 14 को 5मा, तिमीहरू सबै अन्य भाषामा बोल्ने भन्ने म चाहन्छु, बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणीमा बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिन भने अन्य भाषामा बोल्नुभन्दा अगमबाणीमा बोल्नु श्रेष्ठ हो। तपाईँले र मैले डिजायर गर्ने, यो चाहिँ इच्छा गर्ने, अनि हरेक पवित्र आत्माले भरिएको विश्वासीहरू उसले अगमबाणीको वरदान पाउन सक्छ अनि अगमबाणीमा बोल्न सक्छ। 31मा, 14 को 31 पदमा के भनेको छ त? तिमीहरू सबैले पालो पालोसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। भनेको सबैले सिक्न सक्छन्। सिकाउने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। दिने चाहिँ को हुनुहुन्छ? पवित्र आत्माले दिनुहुन्छ। त सबैले यो मान्छे स्पेसल, उसले मात्रै पाएको छ, त्यो स्पेसल। आज हाम्रो हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो छ, त्यो चाहिँ गलत हो। प्रभु यीशुको रगतले धोइएको, पवित्र आत्माको भरपुरी पाएको प्रभुको छोराछोरी सबैलाई परमेश्वरले यो वरदान दिनुहुन्छ। तर तपाईँ र मेरो इच्छा छ कि छैन? तपाईँ र मेरो डिजायर छ कि छैन? हामी पवित्र होली बन्नुपर्छ भनेको छैन यहाँ। प्रभु यीशु ख्रीष्टलाई पाएको मान्छे पवित्र बनेको छ। अब पवित्र जीवन चाहिँ जिउनुपर्छ। मान्छे अपवित्र छ, त्यसलाई परमेश्वरले वरदान दिनुहुन्न। मान्छेलाई मान्छेले त्यसरी न्याय गर्छ, हामी त्यसरी न्याय गर्नु हुँदैन। परमेश्वरले दिनुहुन्छ पवित्र आत्माको वरदान जसले इच्छा गर्छ। अनि कसलाई दिनुहुन्छ? त्यो विश्वासीलाई, त्यो प्रभुको छोराछोरीलाई जसले चाहिँ प्रभु यीशुलाई चिनेको छ अनि पवित्र आत्माले भरिएको छ। अब त्यसले चाहिँ उत्कट इच्छा गरोस् अगमबाणी बोल्नुको निम्ति भनेको छ, किनभने त्यसले उत्साहित गर्छ, कम्फोर्ट गर्छ, सान्त्वना दिन्छ, एक्जर्ट गर्छ, होइन? र एकदमै उत्कट इच्छा गर भनेर बाइबलले भन्दछ। 39 पदमा यसै कारण भाइ हो, पावलले के भन्छ? यसै कारण भाइ हो भनेको प्रिय विश्वासीहरू हो, अगमबाणी बोल्न उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। अगमबाणी बोल्नु पनि एकदम उत्कट इच्छा गर, अब अन्य भाषामा बोल्न पनि मनाइ नगर। कतिवटा चर्चहरूमा आज टिचिङ नभएको कारणले गर्दा यो पवित्र आत्माका दान वरदानहरूको विषयलाई लिएर, पवित्र आत्माको भरपुरीको विषयलाई लिएर, अन्य भाषा बोल्ने कुराहरूलाई लिएर, यो सबै कुराहरूको टिचिङ राम्रो नभएको कारणले गर्दाखेरि यो अगमबाणीको वरदानका कुराहरू भयो, अन्य भाषा बोल्ने कुराहरू चाहिँ धेरैवटा चर्चहरूमा प्र्याक्टिस गर्दैनन्। त्यो टिचिङको कमीले, शिक्षाको कमीले गर्दाखेरि। अनि बाइबलले यहाँनिर के भन्छ त? पावलले के भन्छ त कोरिन्थीको मण्डलीमा?
भाइहरू हो, अगमवाणी बोल्न त तिमीहरू उत्कट इच्छा गर, यो सबैलाई दिएको वरदान हो। अन्य भाषा बोल्न कसैले बोल्दैछ भने मनाइ नगर। हामी रोक्ने को हो? परमेश्वरको आत्माले उसलाई दिनुभएको छ भने हामीले त्यसो गर्नु हुँदैन, बाइबलले भन्छ। पहिला कोरिन्थी 14:1, 5, 31, 29 हामीले पढ्यौँ। अब यहाँ के भनेको छ त है, pursue in love, desire spiritual gift, प्रेममा अगाडि बढ, आत्मिक दान वरदानको लागि उत्कट इच्छा गर, स्पेसली अगमवाणी बोल्नुको निम्ति बाइबलले भन्दछ। यो अघि मैले यो बाइबलका पदहरू पढेँ है। अब म तपाईँलाई यो अगमवाणीको वरदान तपाईँलाई र मलाई परमेश्वरले दिनुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ मण्डलीको वृद्धि गर्नु। The gift of prophecy brings an inspired word to blessed and enrich people lives. अगमवाणीको वरदान जब मानिसहरूको जीवनमा अगमवाणी जब बोलिन्छ, इन्सपायर्ड मानिसहरू प्रेरणा भएर परमेश्वरको वचनबाट प्रेरणा पाएर मानिसहरूलाई त्यसले आशिष पुर्याउँछ, मानिसहरूको जीवनलाई त्यसले उत्थान गर्छ, मानिसहरूको जीवनलाई त्यसले अपलिफ्ट गर्छ, मानिसहरूको जीवनलाई आत्मिक ग्रोथमा, आत्मिक बढौतीमा लैजान्छ, आत्मिक परिपक्वतामा बढाएर लैजान्छ। Very often the gift will flow along with other gifts. यो अगमवाणीको वरदान चाहिँ अरू वरदानहरूसँग पनि चल्छ। जस्तै अगमवाणीको वरदान बुद्धिको वचनको वरदान पनि हुन्छ, त्यहाँनिर आउँछ, ज्ञानको वचनको वरदान पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अदर गिफ्ट्सहरूसँग, अरू वरदानहरूसँग यो चाहिँ एज अ प्याक, एउटा प्याकेज जस्तो हो अगमवाणीको वरदान, along with word of knowledge and word of wisdom etcetera and etcetera. जस्तै मैले भने बुद्धिको वचनको वरदान, ज्ञानको वचनको वरदान, अगमवाणीको वरदान, हैन, यी भोकल गिफ्ट, बोलिने वरदानहरू र यो अरू वरदानहरूसँग पनि मिलेर यसले कम्बाइनमा काम गर्दछ यो वरदानले। यसै कारणले म तपाईँलाई के उत्साहित गर्छु भने चाहिँ अगमवाणी बोल्नुको निम्ति उत्कट इच्छा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मलाई तपाईँको यो दानले, यो वरदानले भर्नुहोस्। त्यो सुपर हुनुको लागि होइन, म जान्दछु प्रभुले मलाई यो वरदान दिनुभएको छ भनेर घमण्ड गर्नुको निम्ति होइन। अब यहाँनिर मैले यो अगमवक्ताको वरदानको विषयलाई लिएर कुरा गरेको छुइनँ है। यहाँ चाहिँ अगमवाणीको वरदानको विषयलाई लिएर कुरा गर्दैछु म तपाईँलाई, यो हरेक विश्वासीले पाउन सक्छ भनेर। अगमवक्ताको वरदान चाहिँ त्यो एउटा अफिस हो, एउटा कार्य हो। त्यो आउने क्लासहरूमा, आउने आइतबारको अर्को यसमा म तपाईँलाई प्रचार गर्नेछु। यहाँ चाहिँ हरेक विश्वासीले अगमवाणी गर्न सक्छ भन्दैछु। अनि हरेक विश्वासीले अगमवाणी गर्दैमा ऊ अगमवक्ता भयो या अगमवक्तानी भयो भन्ने चाहिँ होइन है। फेरि यो त सबैले विश्वासीले जसले डिजायर गर्छ, इच्छा गर्छ, परमेश्वरले उसलाई दिनुहुन्छ भनेर बाइबलले भन्दछ, प्रभुको वचनले। त यस कारणले हामी सबैजनाले चाहिँ यो कुरालाई विश्वास गर्दछौँ, हामी आत्माले भरिएका छौँ नि भने डिजायर गर्नुहोस्, प्रभुलाई माग्नुहोस्, प्रभु मलाई भर्नुहोस्, I want to be filled by your spirit, give me the gift of prophecy, ताकि तपाईँको बडीलाई, तपाईँको शरीरलाई, तपाईँको देहलाई म सर्भ गर्न, सेवा गर्न सकौँ। धन्यवाद। प्रभुले तपाईँलाई र मलाई आजको वचनमा आशिष दिउन्।